येशूको जय होस्, तपाईँको भलो होस् प्रिय। म एन्ड्रु मसीह आज फेरि पुनः तपाईँको माझमा परमेश्वरको जीवित वचनलाई ल्याएर उपस्थित भइसकेको छु प्रिय। साँच्चै नै तपाईँहरू सबैजना प्रभुमा आनन्दित हुनुहुन्छ, शान्तिमा हुनुहुन्छ भन्ने म एकदमै विश्वास गरेको छु प्रिय। आज दायाँ बायाँ कतै नगइकन सिधै हामी जीवित वचनतर्फ जानेछौँ र वचनमा जानुभन्दा पहिला त्रिएक परमेश्वरको पवित्र नाउँमा तपाईँहरू सबैलाई ख्रिस्तीय अभिवादनको साथै ताजा जय मसीह प्रिय। हालेलुया। प्रिय, साँच्चै नै परमेश्वर र तपाईँ र मेरो परमेश्वर पक्षपात रहित हुनुहुन्छ। उहाँले प्रिय परमेश्वरले पक्षपात गर्नुहुन्न। तर विडम्बना आज यस्तो आइराखेको छ कि मानिसहरूको बीचमा पक्षपात किन त? हामी हेर्नेछौँ प्रिय, रोमीको पुस्तक सिधै लगतै हामी वचनमा जानेछौँ। रोमी 2 अध्यायको 11 पदमा हामी हेर्नेछौँ, किनकि परमेश्वरले पक्षपात गर्नुहुन्न। आमेन। परमेश्वरले पक्षपात गर्नुहुन्न प्रिय। यहुदी जातिहरूले यहाँ सोच्ने गरेका थिए कि हामीलाई अब कुनै प्रकारको दण्ड हुने छैन, यानि कि या त हामीले गरे अनुसारको काम अनुसारको प्रतिफल प्रभुले दिनुहुनेछ, पहिला हामीलाई नै दिनुहुनेछ भन्ने उनीहरूको यस्तो खालको एउटा स्वभाव थियो र यस्तो खालको विचार थियो। तर तपाईँ र मेरो परमेश्वर प्रिय यहुदी जातिलाई मात्र नभइकन आज अन्य जातिको बीचमा पनि परमेश्वरले पक्षपात गर्नुहुन्न, किनकि सबै मानिस जातिको परमेश्वर हुनुहुन्छ उहाँ, हरेक मनुष्य जातिको जीवित परमेश्वर हुनुहुन्छ प्रिय। उहाँले पक्षपात कहिले पनि गर्नुहुन्न। तपाईँलाई थाहा छ प्रिय, जब उहाँले संसारलाई बनाउनु भयो, संसारमा भएका सबै थोकलाई बनाउनु भयो, केवल यहुदी जातिहरूको निम्ति मात्र होइन प्रिय, तपाईँ र मेरो निम्ति पनि परमेश्वरले सबै कुराहरू सृष्टि गर्नु भएको प्रिय। उहाँले हावा पानी सृष्टि गर्नुभयो, सम्पूर्ण थोकहरू सृष्टि गर्नुभयो, तर उहाँले पक्षपात गर्नु भएन। म यहुदी जातिहरूको लागि मात्र गर्नेछु, म अन्य जातिको लागि गर्ने छैन भनेर उहाँले भन्नु भएन। तर आज विडम्बनाको समय के आइराखेको छ भनेदेखिलाई प्रिय, म तपाईँहरूलाई इन्डिकेट गर्न चाहन्छु, आज मानिसहरूको बीचमा किन पक्षपात त? तपाईँलाई थाहा छ प्रिय, मानिसहरूको बीचमा किन पक्षपात त? मानिस जातिले यानि कि हामी सबैले भन्ने गरेका छौँ कि परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, उहाँकै स्वरूपमा सृष्टि गरेका हौँ भनेदेखिलाई, तर आज पक्षपात किन त? किनकि तपाईँ र मेरो सृष्टिकर्ताको जीवनमा, तपाईँ र मेरो सृष्टिकर्ताको स्वभाव पक्षपात रहित छ भने आज उहाँकै स्वरूपमा सृष्टि गरिएका तपाईँ र मेरो जीवन किन पक्षपात प्रिय? तपाईँलाई थाहा छ, आफ्नो गाउँ टोल छिमेकमा अडोस पडोसमा आफ्नै घरका परिवारहरूमा पक्षपात गरिन्छ। तर यस्तो नहोस् भन्नुको निमित्त यहाँनिर प्रेरित पावलले रोमको जेलखानामा बसेर पनि पवित्र आत्माको प्रकाश पाएर प्रिय उहाँले भन्दै हुनुहुन्छ, परमेश्वरले कसैलाई पक्षपात गर्नु हुँदैन। तर मानिस जाति को हो कि पक्षपात गर्ने? प्रिय, आज क्रिस्चियन जातिहरूको बीचमा पक्षपात हुनु हुँदैन। तर यहाँनिर हामी आज हरेक मण्डलीहरूमा पनि, हरेक विश्वासीहरूको बीचमा पनि पक्षपात भइराखेको देखेका छौँ। मैले देखेको छु प्रिय, आफ्नै आँखाले यसलाई केलाइराखेको छु। तपाईँलाई थाहा छ, आज हरेक मण्डलीहरूमा मण्डलीको अगुवा जनले प्रिय एउटा भाइलाई उचाल्ने र अर्को भाइलाई थेचार्ने काम गरिराखेको छ, एउटा बहिनीलाई उचाल्ने र अर्को बहिनीलाई भुइँमा पछार्ने काम गरिराखेको छ। हेर्नुहोस् है, मण्डलीमै पक्षपात भइराखेको छ। आज अगुवा जनहरूको जीवनबाट मण्डलीमै पक्षपात भएको छ भने प्रिय, अन्य जातिहरूको बीचमा त अवश्य नै हुनुपर्ने हो। आज मण्डली सुध्रेको छैन प्रिय, जीवित परमेश्वरको मण्डली सुध्रेको छैन। आज मण्डलीले कुरालाई चाल पाउनु पर्ने हुन्छ, मण्डलीले कुरालाई प्रिय विश्वास गर्नुपर्ने हुन्छ। हो, हाम्रो जीवनबाट पक्षपात हुँदैछ, तर प्रिय उनीहरूले आफ्नो कमी कमजोरीलाई कहिले पनि स्वीकार गर्न सक्दैन, किनकि मानिस जाति यति अटेरी छ प्रिय, आफूले गरेको गलतीलाई स्वीकार गर्दैन। तर परमेश्वरको वचनले भन्छ प्रिय, जसले आफ्नो पापलाई स्वीकार गर्छ त्यसको उन्नति हुनेछ। तर खोइ त प्रिय स्वीकार गरेको? हामी त पक्षपात गर्दैनौँ कसैको निम्ति भन्छौँ, तर मण्डलीभित्र यस्तो घिनौना काम भइराखेको छ। राम्रोसँग अगाडि बढिरहेको भाइलाई उसलाई खिचेर पछाडि तान्ने काम भइराखेको छ। मण्डलीमा आज धेरै भाइ बहिनीहरू यस्ता छन् जो कि पवित्र आत्माको अनुसार असल प्रकारले जीवनयापन गरिराखेका छन् र राम्रो प्रकारको गाइडलाइन्स गर्ने यस्ता भाइ बहिनीहरू छन् मण्डलीभित्र। तर अगुवा जनको बानी के हुन्छ भनेदेखिलाई त्यो भाइ या बहिनीको खुट्टा समातेर खिच्ने बानी। उनीहरूलाई के को डर लाग्दो रहेछ मलाई त थाहा भएन प्रिय। मलाई त पक्कै पनि यही लाग्न थाल्यो, अब शङ्का लाग्न थाल्यो। हुन त परमेश्वरको वचनले शङ्का नगर भनेको छ। यो भर्खर आएको विश्वासी भाइ हो, यो त म बराबरको हुन थाल्यो भन्ने उनीहरूलाई डर पो लाग्छ कि। तर प्रिय, तपाईँ भर्खर आउनुभएको हो या त 20 वर्ष भयो तपाईँले प्रभुलाई पाउनु भएको, यसमा कुनै पनि म्याटर छैन, किनकि परमेश्वरले पक्षपात गर्नु हुँदैन। भर्खर आएकालाई पनि त्यति नै अनुग्रह दिनुहुन्छ, त्योभन्दा पनि धेरै अनुग्रह दिन सक्नुहुन्छ। तर तपाईँको जीवनको असल कामलाई देखेर प्रिय, आज आत्मिक क्षेत्रमा असल प्रकारले तपाईँ अगाडि बढ्नु भएको छ भने परमेश्वरले कसैलाई पक्षपात गर्नु हुँदैन। ओ फलानजनो पास्टर त 20 वर्षदेखिबाट मेरो सेवकाई गर्दैछ, अहिले भर्खरै आएको भाइ 2 महिना भयो, त्यसलाई म कम अनुग्रह गर्छु र 20 वर्षदेखि मेरो सेवा गर्नेलाई म धेरै अनुग्रह गर्छु भनेर कुनै पनि पदमा बाइबलमा लेखिएको छैन। प्रिय, तपाईँलाई थाहा छ परमेश्वरको अनुग्रह तपाईँमा बहुतायत हुन सक्छ, जो 20 वर्षदेखि सेवकाई गरिरहेको अगुवाको जीवनमा नहुन पनि सक्छ। किनकि प्रिय, परमेश्वर पक्षपात रहित हुनुहुन्छ। परमेश्वरले कसैको पक्षपात गर्नुहुँदैन। तर मलाई दुःख लाग्ने कुरा कहाँ हो भनेदेखिलाई प्रिय, हामी मानिस जाति उहाँको स्वरूपमा बनिएका हौँ भने, तर मानिस जातिको हृदयमा पक्षपातको भावना कहाँबाट पैदा भयो? पक्षपातको भावना किन पैदा हुन्छ? अनि फेरि कसरी भन्न सकेका ती जातिहरूले, ती प्रभुका अनुयायीहरूले, जो ख्रिस्टलाई पछ्याउने प्रभुका छोराछोरीहरूले कसरी भन्न सकेका? हेर्नुहोस् त, कसरी भन्न सकेका? हामी त उहाँको स्वरूपमा बनेका जाति हौँ। परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो, तर काम भने चाहिँ पक्षपातको छ। किनकि तपाईँ मेरो अब्बा पिता अल्फा र ओमेगा, पक्षपात गर्नु हुँदैन। तर मानिसले किन गर्दैछ? फिलिपी 2:5 पद पढ्छौँ भनेदेखिलाई प्रिय, यहाँनिर पनि पावलले यस्तो लेख्नु भएको छ फिलिपीको मण्डललाई, ख्रिस्टमा जस्तो मन छ त्यही मन तिमीहरूको हृदयमा रहोस्। तर प्रिय, खोइ त ख्रिस्टमा जो नम्रता छ, ख्रिस्टमा जो होच्याइने खालको एउटा व्यवहार र स्वभाव थियो, जो स्वयं मानिस हुनुहुन्थ्यो र प्रपर तरिकाले परमेश्वर हुनुहुन्थ्यो, र पनि तपाईँ र मेरो निम्ति कहाँसम्म होच्याइनु भयो? उहाँको नम्रतालाई धारण गरौँ प्रिय। स्वर्गको सिंहासन छोडेर प्रिय तपाईँ र मेरो निम्ति मानिसहरूको बीचमा डेरा डाल्नुभयो। उहाँले यतिसम्म आफूले आफूलाई होच्याउनु भयो, तर उहाँमा त्यो पक्षपात देखिएन। हामी प्रार्थना गर्छौँ कि प्रभु तपाईँमा जो मन छ त्यो मन मेरो जीवनमा भएको होस्, तर प्रार्थना गरेर के गर्नु प्रिय? काममा हामी यो कुरालाई उतार्दैनौँ भने, स्वभावलाई उतार्दैनौँ भने, ख्रिस्टको मन अगर तपाईँ र मेरो हृदयमा, तपाईँ र मेरो जीवनमा हुन्थ्यो भनेदेखिलाई प्रिय पक्षपात हामीले गर्नु पर्दैन थियो होला। सायद पक्षपात हामीले गर्ने थिएनौँ होला, तर आज पक्षपात भइराखेको छ प्रिय। हेर्नुहोस् त, गर्मी होस् या धुप होस्, होइन, जाडो होस् या बर्सातको महिना होस्, म चुनिएका जातिलाई जाडोको महिनामा जाडो दिन्न गर्मी दिन्छु भनेर येशूले पनि काहीँ भन्नु भएन। अख्रिस्टियन जातिहरूलाई होइन, तिमीहरू त टन्टपुरे धुपमा सड्नुपर्छ, मेरो जातिहरूलाई म जाडो महिना पैदा गरिदिन्छु भनेर काहीँ भन्नु भएन। किनकि सम्पूर्ण वृष्टिलाई उहाँले एक समानको बनाउनु भएको छ। त्यो वृष्टिलाई प्रिय, त्यो वृष्टिलाई चाहे धर्मी होस् चाहे पापी होस्, दुवैलाई उहाँले त्यति नै दिनुहुन्छ। उहाँले कुनै पनि प्रकृतिको कुरामा पक्षपात गर्नु भएन भने आज मानिस जातिको हुन्छ कि मानिसहरूको बीचमा पक्षपात गर्ने? प्रिय, हामी बुझिराखौँ यो कुरालाई, हामी जानिराखौँ ख्रिस्टमा जो मन थियो त्यो मन पनि हाम्रो जीवनमा हुन पर्ने छ भने, तर तपाईँ र मेरो जीवनबाट पक्षपातको भावना डिलिट हुनुपर्छ। तपाईँ र मेरो सिस्टमबाट त्यो पक्षपातको भावना डिलिट हुनुपर्छ। आज मण्डलीहरूमा यस्तो भावनाहरूले धेरै राज्य गरेको छ। कलस्सी 3:15 पदमा हेर्छौँ भनेदेखिलाई त्यहाँ लेखिएको छ, ख्रिस्टको शान्तिले तिम्रो हृदयमा राज्य गरोस् जुन बुलावटमा तिमीहरू आएका छौ। आज प्रिय, यस्तो बुलावटमा आउँदा आउँदै पनि जो निरपक्ष परमेश्वर हुनुहुन्छ, जो पक्षपात रहित परमेश्वर हुनुहुन्छ, निष्कलङ्क निष्कपट परमेश्वरका छोराछोरी भएर पनि आज तपाईँ र मेरो जीवनमा कपट भरिएको छ, ईर्ष्या भरिएको छ, लोभ भरिएको छ, एउटालाई उचाल्ने अर्कोलाई थेचार्ने, एउटा अघि बढाउने अर्कोलाई पछाडि खिच्ने। तर प्रिय, यस्तो भावना र यस्तो जीवनयापन छ भने तपाईँ र म ख्रिस्टका छोराछोरी होइनौँ, तपाईँ र म उहाँका अनुयायी होइनौँ, उहाँलाई पछ्याउने ख्रिस्टका चेलाहरू होइनौँ। प्रिय, उहाँका चेलाहरू हौँ भने तपाईँ र मेरो जीवनमा पक्षपात हुनु हुँदैन। आज पक्षपात हरेक मण्डलीमा छ, हरेक विश्वासीहरूको जीवनमा छ। याद गर्नुहोस् प्रिय, रोमी 2:11 पदले भन्छ परमेश्वरले पक्षपात गर्नुहुन्न। तर ती यहुदी धर्मशास्त्रका ती यहुदी जातिहरूले, ती प्रधान पुजारीहरूले भन्ने गरेका थिए त्यो बेलामा कि परमेश्वरले त हाम्रो निम्ति आउनुभएको, इजरायली जातिको निम्ति आउनुभएको। उनीहरू गर्व गरेर बसेका थिए प्रिय, हामीले त छुटकारा पाइसक्यौँ, हामीले त स्वर्ग जाने बाटो पाइसक्यौँ भनेर उनी गर्व गरेर बसेका थिए। तर त्यसो होइन प्रिय, परमेश्वर केवल इजरायली जातिको लागि मात्र होइन, आज अन्य जातिहरूको निम्ति, सम्पूर्ण मानिस जातिको निम्ति आउनुभएको हो। उहाँले कसैलाई पनि पक्षपात गर्नुहुन्न। तर आज मानिसहरूको जीवनमा पक्षपातको भावना छ, पक्षपातको व्यवहार छ प्रिय। हेर्नुहोस् त, मानिस जाति यति महान भइसक्यो, जसले स्वर्ग अनि पृथ्वी बनाउनु भयो, जसले तपाईँ र मलाई सृष्टि गर्नुभयो, उहाँमा त पक्षपात छैन। तर मानिस जाति यति महान भइसक्यो कि परमेश्वरभन्दा पनि ठुलो हुने प्रयास गर्दैछ, पक्षपात गर्दैछ, पक्षपात हुने गर्दैछ। म गरिब त धनी, म सानो त ठुलो, म एकदमै हिष्टपुष्ट भएको मान्छे त दुब्लो पातलो। प्रिय, यो कम्बिनेसन हुन्छ, यो प्रकृतिको कम्बिनेसन हो, तर नबुझेर मात्र पो र। मालिक नोकर, मालिक र नोकर भएन भने प्रिय दुईटाको कम्बिनेसन बन्दैन। तर मालिक र नोकर हुनै पर्ने हो, यो तपाईँ र मेरो दशा होइन प्रिय, यो प्रकृतिको then हो। तर यसमा पनि भेदभाव छ। मानिसले नोकरलाई यस्तो होच्याउँछ अनि नोकरले मालिकलाई यस्तो उ गर्छ। तर आज भेदभाव रहेको र पक्षपात भन्ने कुरा धेरै ठुलो क्रिस्चियनहरूको जीवनमा विडम्बनाको कारण बनेको छ। मेरो यही आश्वासन छ तपाईँहरूलाई, मेरो यही प्रिय तपाईँहरूलाई एउटा सूचना छ कि तपाईँ र म ख्रिस्टका अनुयायी हौँ भनेदेखिलाई, तपाईँ र म परमेश्वरका सन्तान हौँ भनेदेखिलाई हाम्रो पिताको स्वभावलाई धारण गरौँ, हाम्रो पिताको आनी बानीलाई धारण गरौँ, जो पक्षपात गर्नु हुँदैन, जसले पक्षपात कदापि गर्नु हुँदैन। प्रिय, धनीलाई पनि त्यही दृष्टि दिनुहुन्छ, गरिबलाई पनि त्यही दृष्टि दिनुहुन्छ, पापीलाई पनि त्यही दृष्टि दिनुहुन्छ, धर्मीलाई पनि त्यही दृष्टि दिनुहुन्छ। तर तपाईँ मेरो असल कामबाट नै तपाईँ र मैले प्रतिफल पाउने हो। तपाईँ र मेरो असल जीवन व्यतीत गरेको कारणले नै प्रिय तपाईँ र मैले असल प्रतिफल पाउने हो। यसमा पक्षपातको कुनै पनि म्याटर छैन। तर हरेक मण्डलीका अगुवा जनहरूले बुझ्नुपर्छ, अगर तपाईँको मण्डलीमा कुनै अगुवाले यस्तो गर्दैछ भने प्रिय, त्यहाँनिर तपाईँ सम्झिनुहोस् कि यो अगुवाले पक्षपात गर्दैछ। परमेश्वरले जुन अगुवालाई आफ्नो मण्डलीको देखरेख गर्नको लागि खटाउनु भयो, त्यो अगुवाको जीवनमा र मण्डलीप्रति प्रिय एउटै भावना हुनुपर्छ, एउटै स्वभाव हुनुपर्छ, एउटै विचार हुनुपर्छ। किनकि हामी एउटै परमेश्वरका छोराछोरी हौँ। हाम्रो एउटै बप्तिस्मा, एउटै विश्वास र एउटै प्रभु हुनुहुन्छ भने तर हाम्रा काम अनेक हुनु हुँदैन, हाम्रो सोचाइ र विचार अनेक हुनु हुँदैन, जसले गर्दा पक्षपात पैदा गरोस्। प्रिय, मेरो तपाईँहरूलाई यही एउटा सुझाव छ। प्रिय, तपाईँ प्रभुमा हुनुहुन्छ भने तपाईँले पक्षपात कसैलाई पनि नगर्नुहोस्, किनकि तपाईँ र मेरो पिता पक्षपात गर्नु हुँदैन। उहाँले सबैलाई एक समान व्यवहार गर्नुहुन्छ, सबैलाई एउटै समानको प्रेम गर्नुहुन्छ, सम्पूर्ण जगतलाई उहाँले प्रेम गर्नुभयो। प्रिय, उहाँले एउटाको लागि मात्र जीवन दिनुभएको होइन, इजरायली जातिको लागि मात्र जीवन दिनुभएको होइन, आज सम्पूर्ण जगतको निम्ति, जगतमा भएका हरेक मनुष्य जातिको निम्ति उहाँले आफ्नो जीवनलाई बलिदान गर्नुभएको हो। यो कुरालाई यसरी बुझ्नुहोस् प्रिय, सम्पूर्ण जगतले उद्धार अनि मुक्ति पाओस् भनेर उहाँ आउनुभएको, एउटाको लागि मात्र होइन। तर आज क्रिस्चियन जीवन बिताउने हरेक अगुवाले, हरेक विश्वासीले विचार गर्नुहोस् प्रिय, तपाईँको जीवनमा पक्षपातको लक्षण भेटेको छ भने तपाईँ परमेश्वरका साँचा सन्तान हुनुहुँदैन, परमेश्वरका चुनिएका सन्तान हुनुहुँदैन, परमेश्वरको चुनिएको दास अनि दासिनी हुनुहुँदैन। अगर उहाँको चुनिएको जन हुनुहुन्छ भने जो मन येशू ख्रीष्टमा थियो त्यही मन तपाईँ र मेरो जीवनमा हुनुपर्छ। प्रिय, पक्षपात बिल्कुल डिलिट गरिदिनुहोस्, किनकि परमेश्वरले कसैलाई पक्षपात गर्नुहुँदैन। Thank you so much. आजको वचनले तपाईँको हृदयलाई, तपाईँको जीवनलाई बदलेको होस् भन्ने म आशा गर्दछु। God bless you all of you.